संसदीय सुनुवाई विशेष समितिको बिहिबार बसेको बैठकले कार्यविधि पारित गरेको छ। संसदीय सुनुवाई विशेष समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले उपसमितिले तयार पारेको कार्यविधिलाई सुझावसहित पारित गरेको हो। कार्यविधिमा सुनुवाईका लागि सिफारिस गरिएकाहरूलाई समितिको 2/3 बहुमतले खारेज गर्ने व्यवस्था पनि गरिएको समितिका सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। त्यसैगरी सुनवाई गर्ने क्रममा सिफारिसमा परेकाहरूले जनाएको प्रतिबद्धता अनुसार काम भए नभएको सम्बन्धित निकायसँग सोधपुछ गर्ने व्यवस्था पनि कार्यविधिमा तयार गरिएको छ। कार्यविधिमा सिफारिसमा परेका व्यक्तिहरूको सुनवाईलाई प्रभावकारी बनाउन सम्बन्धित क्षेत्रका विज्ञहरूलाई पनि सहभागी गराउने उल्लेख छ। समितिका सदस्य भट्टराईले सुनवाई प्रक्रियालाई छिटोभन्दा छिटो सम्पन्न गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। गत मङ्गलबार बसेको समितिको पहिलो बैठकले कार्यविधि तय गर्न भट्टराई, शिवकुमार मण्डल केवट र पुष्पा भूषाल रहनु भएको 3 सदस्यीय उपसमिति गठन गरिएको थियो।
बैठकमा कार्यविधिको प्रस्ताव पेश गर्यो र आजको बैठकले चाहिँ कार्यविधिलाई केही सुझावसहित पास गरेको छ र विगतमा भन्दा केही नयाँ कुराहरू कार्यविधिमा आएका छन्। पहिलो कुरा के आयो भने यसपटक हामीले खास गरिकन सुनवाईमा आउने कुनै पनि नियुक्तिमा आउने पदाधिकारीको सुनवाई जुन हुन्छ, सुनवाई समितिमा आएर उहाँहरूले जुन प्रतिबद्धताहरू दिनुहुन्छ, योजनाहरू प्रस्तुत गर्नुहुन्छ, ती प्रतिबद्धता योजनाहरू चाहिँ नै उहाँहरूले आफ्नो कामको सिलसिलामा कति पुरा गर्नुहुन्छ भनेर त्यसलाई काहीँ न काहीँबाट उहाँहरूलाई जवाफदेही बनाउनुपर्छ भनेको थियौँ। त्यो चाहिँ सुनवाई समितिले उहाँहरूले दिएका प्रतिबद्धताहरूलाई चाहिँ सम्बन्धित ठाउँमा हामी त्यसको प्रतिवेदन बनाएर पठाइदिन्छौँ। त्यसो हुँदा त्यो ठाउँले नै उहाँहरूलाई फेरि बोलाउने, अनुगमन गर्ने आदि इत्यादि गर्न सक्छ। दोस्रो कुरा चाहिँ अब यो सुनवाई समितिमा लाई बाहिर हाम्रो लोकतान्त्रिक प्रक्रियामा के हुन्छ भने संसदीय गतिविधिमा बाहिरको कुनै न कुनै सङ्घ सङ्गठनलाई पनि समावेश गर्दै जाने र संसद र बाहिरको समाजलाई चाहिँ जोड्दै जाने, यो एउटा लोकतान्त्रिक प्रक्रिया हो। त्यसो हुँदा सुनवाई समितिमा सुनवाई भएको बेला विज्ञहरूलाई पनि बोलाउने, उहाँहरूलाई पनि त्यसको चाहिँ अनुभव सेयरिङ गर्ने आदि इत्यादि कुरा पनि राखेका छौँ। यसलाई अझै पारदर्शी बनाउने, जवाफदेही बनाउने, त्यो ढङ्गले यसलाई प्रभावकारी बनाउने ढङ्गले कार्यविधि चाहिँ अगाडि ल्याएका छौँ र त्यो पास भएको छ। अब सुनवाईको 2/3 बहुमतले, सुनवाई समितिको 2/3 बहुमतले कुनै पनि उम्मेदवारको सिफारिस चाहिँ बर्खास्ती गर्न सक्छ। तीप्रति गुनासा उजुरी हुन्छन्, त्यो पनि सिस्टम मर्यादित ढङ्गले आउनु पर्यो। अब विगतमा के देखियो भने साना साना व्यक्तिगत रिसिभीका पनि उजुरी आउने यस्तो खालको कुरा छ। त्यसलाई अलिकति व्यक्तिगत तहमा भन्दा पनि नीतिगत तहमा सुनवाईलाई गर्ने र प्रभावकारी बनाउने भन्ने नै हाम्रो चाहिँ यो कार्यविधिको जिस्ट त्यो छ। र सकेसम्म छिटो कुनै पनि उम्मेदवारलाई छिटोभन्दा छिटो सुनवाई गरेर पठाइदिने भन्ने छ।
समितिले आजबाट प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीको सुनवाई प्रक्रिया पनि सुरु गरेको छ। सूचना जारी गरी प्रधान न्यायाधीशमा सिफारिस जोशीको सुनवाई प्रक्रिया सुरु गरिएको पनि समितिका सदस्य भट्टराईले जानकारी दिनुभयो।
र अब आजदेखि अब आजको बैठकबाट सुनवाईको कामको प्रक्रिया सुरु भएको छ। प्रधान न्यायाधीशको संवैधानिक परिषदबाट जुन सिफारिस आएको छ त्यो आजदेखि अब सूचना जारी हुन्छ र त्यसले त्यो उहाँको सन्दर्भमा उजुरी गर्ने, थप कागजपत्रहरू बनाउने, मगाउने लगायतका प्रक्रिया आजदेखि सुरु भएको छ।
संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि मात्रै प्रधान न्यायाधीशमा सिफारिस जोशीलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।